मसँग त दुई प्रभावशाली बुबा हुनुहुन्थ्यो, त्यसकारण मैले दुवै बुबाबाट सिकेँ। दुवैबाट पाएको सल्लाहलाई राम्ररी मैले सोच्नु पर्थ्यो। कुनै व्यक्तिको विचारले उसको जीवनमा कति बलियोसँग प्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसरी सोच्दा सोच्दै जान्ने मौका पाएँ। उदाहरण नै दिनुपर्दा मेरो पहिलो बुबा भन्नुहुन्थ्यो, म यो किन सक्दिनँ। तर अर्को बुबाले यस्तो वाक्य सुनेर नाक खुम्च्याउनुहुन्थ्यो। उही भन्नुहुन्थ्यो, म यो किन सक्दिनँ भन्नुको सट्टा मैले यसलाई कसरी किन्न सक्छु भनेर सोच्नुपर्छ। वास्तवमा पहिला प्रयोग गरिने जस्ता वाक्य नकारात्मक हुन्। दोस्रो जस्ता सकारात्मक वाक्यले तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। दोस्रो वाक्य प्रश्नवाचक भएकाले खोज पश्चात समाधान निकाल्न सकिन्छ। नकारात्मक वाक्यले कुरालाई पूर्णविराम लगाइदिन्छ भने सकारात्मकले सोच्नका लागि बाध्य पारिदिन्छ। मलाई समयमै धनी बन्नेवाला बुबाले बुझाउनुभयो, जब हामी म यो किन्न सक्दिनँ भन्छौँ त्यसपछि हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। त्यस्तै जब हामी त्यसको सट्टामा म यसलाई कसरी किन्न सक्छु भनेर प्रश्न गर्छौँ, हाम्रो दिमागले काम गर्न थाल्छ। उहाँको भनाइको अर्थ तपाईँलाई जे मन लाग्छ त्यही किनिहाल्नुहोस् भन्ने पनि थिएन। उहाँको इच्छा र चाहनाको अन्तिम सीमासम्म दिमागी कसरत गर्न चाहनुहुन्थ्यो, किनभने उहाँको विचारमा दिमाग संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर हो। मेरो दिमाग दिनदिनै तीक्ष्ण हुने गर्छ, त्यसैले म यसलाई अभ्यास गरिरहन्छु। दिमाग जति चनाखो हुँदै जान्छ म यसको सहयोगबाट उति नै धेरै पैसा कमाउन सक्छु। उहाँको सोचाइमा म यो किन्न सक्दिनँ भन्नु अल्छी मगजको परिचय हो। हुन त दुवै बुबा आफ्नो काम मेहनतका साथ गर्नुहुन्थ्यो, तर मैले बुझेँ पैसाको बारेमा एकजना बुबा आफ्नो दिमागलाई सुताइराख्नुहुन्थ्यो, अर्को बुबाले आफ्नो दिमागलाई निरन्तर कसरत गराइरहनुहुन्थ्यो। यसको दीर्घकालीन परिणाममा एकजना बुबा आर्थिक रूपले धेरै धनी हुँदै जानुभयो, अर्को बुबा लगातार कमजोर हुँदै जानुभयो। यसलाई यसरी बुझ्नुहोस्, एक व्यक्ति हरेक दिन कसरत गर्नको लागि जिम जान्छ, जबकि अर्को व्यक्ति आफ्नो सोफामा बसेर टिभी हेरिरहन्छ। शरीरको सन्तुलित व्यायामले तपाईँ धेरै स्वस्थ हुन सक्नुहुन्छ, त्यसैगरी दिमागको सही कसरतले तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। आलस्यताले स्वास्थ्य र धन दुवैलाई हानि गर्छ। मेरा दुवै बुबाको विचारधारामा आकाश जमिनको भिन्नता थियो। एकजना बुबाको सोचाइमा धनीहरूले धेरै कर तिर्नुपर्छ, किनभने यसबाट बिचरा गरिबले फाइदा उठाउन सकुन् भन्ने थियो। अर्को बुबाको सोचाइमा करले उत्पादन गर्ने व्यक्तिलाई सजाय पुग्न जान्छ भन्ने, उत्पादन नगर्ने व्यक्तिलाई पुरस्कार जस्तो हुन जान्छ भन्ने थियो। मेरो बुबाले सिकाउनुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनीमा जागिर पाउन सक। जबकि अर्को बुबाले भन्नुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमी कुनै राम्रो कम्पनी किन्न सक्ने अवसर भेट्टाऊ। अर्कोले भन्नुहुन्थ्यो, छोराछोरीलाई पाल्नकै लागि भए पनि म धनी बन्नुपर्छ। एक बुबाले डिनर टेबलमा सधैँ पैसा र व्यवसायका बारेमा कुरा गर्न उत्साहित गर्नुहुन्थ्यो। अर्को बुबाले खाना खाने बेलामा पैसाको र व्यवहारको बारेमा कुरा गर्न मनाही गर्नुहुन्थ्यो। एउटा बुबाको भनाइ हुन्थ्यो, जहाँ पैसाको कुरा हुन्छ त्यहाँ सुरक्षित पाइला चाल, खतरा नउठाऊ। अर्को बुबाले सल्लाह भन्नुहुन्थ्यो, खतराको सामना गर्न सिक। एउटाको विचारमा आफ्नो घर नै हाम्रो सबैभन्दा ठुलो लगानी र सम्पत्ति हुन्छ भन्नेमा विश्वास गर्नुहुन्थ्यो। अर्काको विचारमा मेरो घर मेरा दायित्व हो, यो तपाईँको घर तपाईँको दृष्टिकोण सबैभन्दा ठुलो लगानी लाग्दैछ भने तपाईँ सङ्कटमा हुनुहुन्छ। दुवै बुबा आफ्नो बिल समयमै बुझाउनुहुन्थ्यो। फरक के थियो भने एकजना बुबाले सबैभन्दा सुरुमै कर बुझाउनुहुन्थ्यो, अर्कोजनाले अन्त्यमा कर बुझाउनुहुन्थ्यो। गरिब बुबाको सोचाइ थियो, कम्पनी वा सरकारले तपाईँको ध्यान राख्नुपर्छ, उनीहरूले उहाँहरूको आवश्यकता पुरा गरिदिनुपर्छ। उहाँ सधैँ तलब भत्ता वृद्धि, अवकाश योजनाहरू, औषधि उपचार, बिरामी बिदा र अन्य सुविधाको बारेमा चिन्तित हुनुहुन्थ्यो। उहाँ आफ्ना दुई काकाबाट धेरै प्रभावित हुनुहुन्थ्यो। काकाहरूले 20 वर्षसम्म सैनिक जीवन व्यतीत गर्नुभएको थियो। सेनामा सेवा गरिसकेपछि उहाँहरूको आफ्नो अवकाश जीवनको आरामदायी तयारी गरिसक्नु भएको थियो। बुबा औषधि उपचारको सुविधा मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्ति कर्मचारी मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्ति कर्मचारीलाई दिइने सुविधाको पनि प्रशंसा गर्नुहुन्थ्यो। उहाँलाई विश्वविद्यालय सम्बन्धी टेन्योर पद्धति पनि अति मन पर्थ्यो। कैयौँपल्ट जागिरबाट आजीवन पाइएको सुरक्षा र भएको फाइदा जागिरभन्दा पनि महत्त्वपूर्ण हुन पुग्छ। उहाँ प्राय भन्ने गर्नुहुन्थ्यो, मैले सरकारको लागि ज्यादै मिहिनेतपूर्वक काम गरेको छु, यसको बदलामा मलाई यो फाइदा हुनैपर्छ। धनी बुबा भने सम्पूर्ण रूपले आर्थिक स्वावलम्बनमा विश्वास गर्नुहुन्थ्यो। उहाँ सुविधाभोगी मानसिकताको विरोधी हुनुहुन्थ्यो। उहाँको सोचाइमा अरूमा निर्भर हुने सोचाइले मानिसलाई कमजोर र आर्थिक रूपले अभाववादी बनाउँछ। मानिस आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। एउटा बुबाले केही डलर बचतका लागि निरन्तर दुःख गरिरहनुभयो। अर्को बुबाले एकपछि अर्को गर्दै लगानी गर्दै रहनुभयो। एउटा बुबाले मलाई राम्रो जागिर पाउनका लागि राम्रो तरिकाले बायोडाटा कसरी लेखिन्छ सिकाउनुहुन्थ्यो। त्यस्तै अर्को बुबाले मलाई कसरी बलियो जग भएको व्यावसायिक र वित्तीय योजना लेख्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो, जसमा मैले अरूलाई पनि जागिर दिन सकु। दुवै प्रभावशाली बुबाहरूको कुरा धैर्यताका साथ सुनेकाले मैले उहाँहरूको विचारले उहाँहरूको जीवनमा कति असर परिरहेको छ भन्ने विश्लेषण गर्ने अवसर पाएँ। मैले एउटै कुरा बुझेँ, प्रायःजसो मानिस आफ्नो विचारद्वारा नै आफ्नो जीवनलाई दिशा निर्देशित गर्छन्। उदाहरण नै दिएर भन्नुपर्दा मेरो गरिब बुबा सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिल्यै धनी बन्न सक्ने छैन। उहाँको यो भविष्यवाणी सत्य साबित भयो। अर्कोतर्फ मेरो धनी बुबा सधैँ आफूलाई आफै धनी सम्झनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म धनी हुँ, त्यसैले धनाढ्यले यस्तो गर्नु हुँदैन। एकपटक एउटा ठुलो आर्थिक मन्दी पश्चात जब उहाँ आर्थिक रूपले टाट पल्टदै हुनुहुन्थ्यो, त्यसबेला पनि उहाँ आफूलाई धनी व्यक्ति नै मानिरहनुहुन्थ्यो। उहाँ आफ्नो समर्थनमा भन्नुहुन्थ्यो, गरिब हुनु र पैसा नहुनुमा फरक छ। पैसा नहुनु अस्थायी कुरा हो, तर गरिबी स्थायी कुरा हो। मेरो गरिब बुबा यसो पनि भन्नुहुन्थ्यो, मेरो पैसा कुनै रुचि छैन वा पैसामा महत्त्वपूर्ण होइन। मेरो धनी बुबा सधैँ भन्नुहुन्थ्यो, पैसामा धेरै शक्ति छ। हुन सक्छ हाम्रो विचारको ताकतलाई कसै गरी पनि मापन गर्न नसकिएला या यसलाई पूर्ण रूपले बुझ्न नसकिएला, तर सत्य के हो भने मैले सानैदेखि हामीले आफ्नो विचारमाथि ध्यान पुर्याउनु पर्छ भन्ने बुझिसकेको थिएँ। त्यस्तै आफू कस्तो सोच बोकेर हिँडिरहेको छु र पैसा सम्बन्धी कस्तो धारणा बनाइरहेको छु भन्ने पनि ध्यान पुर्याउनु पर्छ भन्ने थाहा पाइसकेको थिएँ। मैले बुझेँ, मेरो गरिब बुबा थोरै कमाउनाले मात्र गरिब हुनुभएको थिएन। उहाँको विचार र काम गरिबहरूको जस्तै थियो। मैले कस्तो प्रकारको विचारधारालाई अपनाउने, मैले कसको कुरा मान्ने, कसको कुरा नमान्ने, म यी सानैदेखि यी कुराहरूमा सचेत थिएँ। हुन त दुवैजना शिक्षा र ज्ञानलाई धेरै महत्त्वपूर्ण मान्नुहुन्थ्यो। खास गरी जब दुवैको सुझाव फरक फरक आएको बेला एकजना चाहनुहुन्थ्यो मैले पढाइमा कडा परिश्रम गरौँ, डिग्री लिउँ र पैसा कमाउनका लागि राम्रो जागिर खोजु। उहाँ चाहनुहुन्थ्यो म एउटा कर्मचारी, वकिल वा एकाउन्टेन्टको रूपमा पेशेवर बनौँ, त्यस्तै एक एमबिए गरौँ। धनी बुबाले चाहिँ मलाई सधैँ धनी बन्ने रहस्यमय तरिका सिकोस् भनेर प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ सधैँ चाहनुहुन्थ्यो मैले पैसाले कसरी काम गर्छ भन्ने, पैसालाई आफ्नो कसरी गराउन सकिन्छ भन्ने जानु। म पैसाको लागि काम गर्दिनँ भन्ने शब्दलाई उहाँ पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, पैसाले मेरो लागि काम गर्छ। 9 वर्षको उमेर पश्चात मैले धनी बुबाको पैसा सम्बन्धी कुरा सिक्ने अनि सुन्ने निर्णय लिएँ। मैले यो निर्णय लिनुको मतलब आफ्नो गरिब बुबाको सल्लाहलाई बेवास्ता गर्नु थियो। हुन त उहाँले विभिन्न विश्वविद्यालयबाट विभिन्न डिग्री प्राप्त गर्नुभएको थियो भने धनी बुबाले धेरै नपढेको हुनाले पनि कलेजको डिग्री हासिल गर्नुभएको थिएन। रोबर्ट फ्रस्ट मलाई मनपर्ने कवि हुन्। लेखकले भन्नुभएको छ, रोबर्ट फ्रस्ट मलाई मनपर्ने कवि हुन्। उनका सबै कविता मलाई मन परेका छन्, तर तीमध्ये the road not taken चाहिँ मलाई सबैभन्दा बढी मनपर्छ। म यसबाट पाएको शिक्षालाई हरेक दिन प्रयोग गर्छु। The road not taken, त्यो बाटो जसलाई रोजिएन। हरियो जङ्गलमा दुई बाटो छुट्टिन्थ्यो, तर अफसोस मैले एउटा मात्र रोज्नु थियो।
र म निकै बेर अडिए, टाढासम्म निकै बेर हेरिरहेँ, यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ। झाडीमा मोडिनुभन्दा पहिले फेरि मैले अर्को बाटो रोजेँ, उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र थोरै मानिस हिँडेका थिए। हुन त मानिसहरू हिँड्नाले यहाँ पनि उत्तिकै नोक्सानी भएको थियो, तर दुवै त्यस बिहान बराबर थिए। पातहरू काला पाइएला थिएनन्। तर मैले पहिलोलाई अर्को दिनलाई राखेँ, तर यो जान्दा जान्दै कि कसरी बाटाहरू निस्कन्छन्। मलाई शङ्का थियो कि म कहिले फर्कौला। म गर्वका साथ भन्नेछु, आज सयौँ वर्षपछि सायद एउटा जङ्गलमा दोबाटो छुट्टिन्थ्यो र मैले थोरै हिँडेको बाटोलाई रोजेँ। त्यस कुराले संसार बदलियो। समय धेरै बितिसकेको छ, तर अहिलेसम्म पनि म प्राय रोबर्ट फ्रोस्टका कवितामाथि चिन्तन गरिरहन्छु। पैसाको बारेमा आफ्नो शिक्षित बुबाको सल्लाह सुझावलाई बेवास्ता गर्नु दुखद थियो, तर यो निर्णयले मेरो जीवनको दिशा निर्धारित गरिदियो। कसको कुरा सुन्नु ठिक छ भन्ने मेरो एकपल्टको निर्णयले धन सम्पत्ति सम्बन्धी मेरो शिक्षा सुरु हुन थाल्यो। मेरो धनी बुबाले मलाई 30 वर्षभन्दा बढी समयसम्म सिकाउनुभयो। मेरो उमेर 39 वर्ष पुग्दासम्म सिकाउनुभयो। त्यसपछि सिकाउन छाडिदिनुभयो। अब मेरो मोटो बुद्धिमा जुन कुरा उहाँले भर्ने कोसिस गरिरहनु भएको थियो, त्यो कुरा मैले राम्ररी बुझिसकेको छु भन्ने उहाँको बुझाइ थियो। पैसा एक प्रकारको शक्ति हो, तथापि योभन्दा शक्तिशाली हुन्छ वित्तीय शिक्षा। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने तपाईले जान्नुभयो भने तपाई बढी शक्तिशाली बन्न सक्नुहुन्छ र धन आर्जन गर्न सक्नुहुन्छ। मात्र सकारात्मक चिन्तनले समस्या समाधान हुँदैन। धेरै मानिस स्कुलमा पढ्छन्, तर पैसाले कसरी काम गर्छ भन्ने सिक्न पाएका हुँदैनन्। त्यसैले उनीहरू पैसाका लागि काम गर्दै जीवनका सारा दिन बर्बाद गरिदिन्छन्। धन सम्बन्धी मेरो शिक्षा 9 वर्षको उमेरदेखि सुरु भएको थियो। त्यसैले मेरो लागि धनी बुबाले जुन पाठ पढाउनु भएको थियो ती सजिला थिए। राम्ररी विचार गर्ने हो भने मलाई 30 वर्षसम्म जम्मा उहाँले 6वटा महत्त्वपूर्ण पाठ पढाउनु भयो। यो पुस्तक त्यही 6वटा पाठकै आधारमा केन्द्रित छ। यसलाई त्यति नै सजिलो पार्ने कोसिस गरिएको छ जति मलाई मेरो धनी बुबाले सजिलो बनाउनु भएको थियो। यी पाठ तपाईलाई मार्गदर्शनको हेतुले लेखिएको छ। यस्तो मार्गदर्शक जसले तपाई र तपाईका सन्तानलाई धेरै धनी बन्न सहयोग गर्नेछ, तपाईलाई सहयोग गरिरहनेछ, चाहे यो परिवर्तनको दुनियाँमा जतिसुकै परिवर्तन भइरहोस्। राइटरले भन्नुहुन्छ, मैले धनी बुबाबाट 6वटा कुरा सिकेको थिएँ। नम्बर 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। नम्बर 2, पैसाको ज्ञान सिकाउन किन आवश्यक छ। नम्बर 3, आफ्नो कामसँग मात्रै चासो राख्नुहोस्। नम्बर 4, करको इतिहास र कम्पनीको शक्ति। नम्बर 5, धनीहरू पैसाको आविष्कार गर्छन्। नम्बर 6, सिक्नको लागि काम गरौँ, पैसाको लागि काम नगरौँ। अब हामी जान्छौँ अध्याय 2, उपाय 1, धनीहरू पैसाका लागि काम गर्दैनन्। बुबा, धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नासाथ बुबाले पढिरहेको साँझको पत्रिका पढ्न छाडेर मतिर हेर्नुभयो। उहाँले प्रतिप्रश्न गर्न थाल्नुभयो, छोरा, तिमी धनी किन बन्न चाहन्छौ? किनभने आज जिमीका आमा आफ्नो कैडली कार चढ्दै आइन्। उनीहरू पिकनिकका लागि समुद्र किनार नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँग आफ्ना 3 साथीलाई लिएर गयो। माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएका कारण लगेन। उसले त्यस्तो भन्यो? अविश्वास गर्दै बुबाले सोध्नुभयो। हजुर, त्यस्तै भन्यो, मैले रुन्चे आवाजमा भने। बुबाले आफ्नो टाउको हल्लाउनुभयो। आफ्नो नाकमा चस्मा अडाउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाफमा प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा म त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीका छोराछोरीहरू पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनका प्राय सबै धनाढ्य जस्तै डाक्टर, बिजनेसम्यान, बैंकर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीलाई पहिलो कक्षादेखि छैठौँ कक्षासम्म यस स्कुलमा पढाउँथे। छैठौँ कक्षापछि धनीका छोराछोरीहरूलाई प्राइभेट स्कुलमा पढाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने हामीलाई अर्को स्कुलमा पढाइने थियो जहाँ मेरो जस्तै परिवारका बच्चाहरू पढ्ने गर्थे। छैठौँ कक्षापछि पनि मैले अर्को बच्चाले चाहिँ पब्लिक इन्टरमिडिएट हाई स्कुलमा पढ्नुपर्ने हुन्थ्यो। उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुबाले पढ्दै गरेको पत्रिका राख्नुभयो।
उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, तिमी धनी हुन चाहन्छौ भने तिमीलाई पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा कसरी बनाउन सकिन्छ बुवा? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमागको प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दिनँ, म यति मात्र बताउन सक्छु, मलाई नसताऊ। भोलिपल्ट बिहान मैले आफ्नो सबैभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुबाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोरा थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियम निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। हामी गरिब नै भने थिएनौँ। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चासँग हुने कुरा थिएनन्। नयाँ बेसबल पन्जा, नयाँ साइकल र हरेक चिज नयाँ उनीहरूसँग नयाँ हुन्थ्यो। बुबा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चिजबाहेक हामीसँग अरू केही थिएन। मेरो बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यक छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम के नै थियो र? माइकलाई सोधेँ, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने, तर के तिमी यसको लागि मेरो पार्टनर बन्न चाहन्छौ त? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभर पैसा कसरी कमाउने भनेर सोचिरह्यौँ। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीको बारेमा कुरा गर्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भन्ने सम्झिँदा हामीलाई अलिअलि चित्त दुख्यो, तर त्यो चित्त दुखाइ राम्रो लाग्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भनेर सोच्न प्रेरित गर्थ्यो। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुरा हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीको लागि व्यापार स्वीकार गर्यौँ। त्यसै गरी केही हप्तासम्म म र माइकले टोल छिमेकमा दौडधुप गर्यौँ। हामीले प्रत्येक घरको ढोका ढकढक्याउँदै उनीहरूलाई आफूले प्रयोग गरेको टुथपेस्टको ट्युब हाम्रो लागि राखिदिन अनुरोध गर्यौँ। हामीले हरेक साथीलाई पनि अनुरोध गर्यौँ। हाम्रो कुरामा आश्चर्य मान्दै धेरैजसो साथीहरूले राखिदिने ट्युबको बारेमा हामीलाई सल्लाह दिए। यो एउटा बिजनेसको लागि रहस्य थियो। आमाले भन्नुभयो, तिमीहरूका टुथपेस्टका यी फोहोरी ट्युबहरूले घर नै भरिन लागिसक्यो। तिमीहरू आफैले यी ट्युबहरू फाल्छौ कि म फ्याँकिदिउँ? तर माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ र भन्यौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ, तब छिट्टै उत्पादन सुरु हुनेछ। हामी केही साथी पर्खँदैछौँ जसको टुथपेस्टको ट्युब सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ताको समय थपिदिनुभयो। उत्पादन सुरु हुने दिन नजिकै आइरहेको थियो। दबाब बढिरहेको थियो। हाम्रो वेयरहाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइसक्नु भएको थियो। अब आफ्ना साथीलाई टुथपेस्टको ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको काँधमा आयो। उसले डाक्टरको भनाइको हवाला दिँदै उसले दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउन जुटेँ। एक दिन मेरो बुबा आफ्नो एक साथीको कारमा चढेर पोर्च आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याइएका दुधका ससाना डिब्बा थिए। उहाँले परिवारको हिवाची ग्रिल जस्तो रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। उहाँ बिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिक आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकेकाले उहाँले कार बाहिरै राख्नुभयो। उहाँ र उहाँको साथीले नजिकै आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो, जहाँ टुथपेस्टका ट्युबहरू पग्लिरहेका थिए। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथिए। ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लिएको एल्युमिनियमलाई हामीले सानो प्वाल भएको दुधको डब्बामा भरिरहन्थ्यौँ। दुधका यी डब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतार गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर भर्खरै हिउँको हुन्डरी आएको जस्तो देखिँदै थियो। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुबा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको एल्युमिनियमलाई प्लास्टर अफ पेरिसको क्युबको सानो प्वालमा भरिरहेका थियौँ। होसियारसँग, मेरो बुवाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब एल्युमिनियमलाई खन्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुबापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरूले के गरिरहेका छौ? हामीले बताए जस्तै गर्दैछौँ, हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुबा, हामी यो कम्पनीका पार्टनर हौँ। बुवाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यी सबै राम्रा चिज छन्। सानो हतौडाले मैले सिल ठोकेँ, बाहिरको खोल फुट्यो। होसियारका साथ मैले माथिका आधा प्लास्टर फुटाउँदा एल्युमिनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले एल्युमिनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौँ। मेरो बुबाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुबा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लटपटिएका दुई बालक उभिएका थिए। उनीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थिए। उहाँले यी सबै कुरा छाडेर घर अगाडिका खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकैछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसपछि तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी काम हो? कापेको स्वरमा माइकले सोध्यो। बुबाको साथीले भने, छोडिदिनुहोस्, बालकहरूले सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुबाले उसलाई एक टकले घुर्दै हेर्नुभयो। बुबाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनटसम्म चुपचाप टाउको हल्लाएर बसिरहेका थियौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकलाई भने, मलाई लाग्छ जिसी र उसका साथीले भनेझैँ हामी साँच्चै गरिब छौँ। मैले यसो भनुन्जेल बुबा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, बाबु हो, तिमीहरू त्यहाँबाट गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीलेहरूले केही गर्यौ। धेरै मानिस धनी बन्ने मात्र गरिरहन्छन्, तर सपना मात्र देखिरहन्छन्, काम गर्दैनन्। तर तिमीहरूले कोसिस गर्यौ, काम गर्यौ। तिमीहरू राम्रोसँग अगाडि बढ्दै जाओ, हरेस नखाऊ। माइक र म चुपचाप उभिरह्यौँ। यी मिठा शब्द, तर अब के गर्नुपर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मात्र मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउन सकिन्छ भनेर जान्दिनँ। माइक र म फर्किएर आफ्नो सफाई अभियानमा जुट्यौँ। बुबाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भनेर सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाब आफ्नो बुबासँग सोध। माइकले आश्चर्य मान्दै भन्यो, मेरो बुबासँग? मेरो बुबाले दोहोऱ्याउँदै भन्नुभयो, हो, तिम्रो बुबासँग। तिम्रो बुबा र मेरो भयङ्कर हितैषी मित्र हुन्। उनले तिम्रो बुबाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुबासँग धेरै जवाब छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुबा त्यसो भए धनी छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार र आलिसान महल छैनन् त? बुबाले जवाब दिनुभयो, हेर, शानदार कार र आलिसान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती सबै चिज हुँदैमा पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन।
उनीको बुबा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीका लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीकोलाई उनलाई कर किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक सङ्कटमा फसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बच्ने छैन। माइक, तिम्रो बुबा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्र धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपटक पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। सफा गर्दा गर्दै कहिले र कसरी माइकका बुबासँग कुरा गर्ने भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकको बुबा धेरै काम गर्नुहुन्थ्यो र राति अबेरसम्म घर फर्कनुहुन्थ्यो। उहाँसँग कैयौँ वेयरहाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र 3वटा रेस्टुरेन्ट थिए। रेस्टुरेन्टको कारण नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुबासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनको लागि तयार हुनुहुन्छ या छैन भन्ने सोध्नेवाला थियो। माइकले आफ्नो बुबासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यसबेला मलाई फोन गर्ने बाचा गरेको थियो। उसले मलाई राति 8:30 बजे फोन गर्यो र अर्को शनिबार मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकको बुबाले माइक र मसँग भेट्न समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानको लागि बस पक्रेँ। माइक र मैले बिहान 8 बजे उसको बुबासँग भेट्यौँ। उहाँ पहिलेदेखि व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा एक घन्टादेखि नै धेरै समयको लागि काम बाँकी थियो। म उहाँको साधारण सानो तर सफा घरको अगाडि पुग्दा उहाँको कन्स्ट्रक्सन सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँ जाँदै थियो। मैले माइकलाई ढोकामै भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुबा अहिले फोनमा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर्न भन्नुभएको छ। मैले त्यस पुरानो घरको दैलोभित्र पाइला राखेँ। त्यही काठको पुरानो फर्श चुइकिएको सुने। फर्शमा लागेको पैतलाको छापलाई छोप्ने उद्देश्यले त्यही गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर बदल्न जरुरी भइसकेको थियो। साँघुरो लिभिङ रुममा पसेपछि मेरो छाती फुल्न थाल्यो। श्वास रोकिएला झैँ भयो। त्यही पुरानो फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो फर्निचरको सङ्ग्रहालय जस्तै थियो। सोफामा एउटा महिला बसेका थिइन्। उनीहरूको उमेर कम्तीमा आमाभन्दा अलिक धेरै थियो। महिलाहरूको नजिकै एकजना कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएको सर्ट र पाइन्ट लगाएको थियो। त्यो मान्छेको उमेर मेरो बुबाको भन्दा 10 वर्ष बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकबाटै भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। यिनीहरू मेरो सबै बुबाका लागि काम गर्छन्। यी बुढो म्यानेजरले वेयरहाउस सम्हाल्छन्। यी महिला रेस्टुरेन्टको म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला। उनी यहाँबाट 50 मिल टाढा एउटा सडक परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका छन्, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ भिडभाड हुन्छ? सधैँ त हुँदैन, तर प्राय यस्तै हुन्छ। मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगत्तै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुबालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले के जवाब दिनुभयो त? पहिलो त उहाँ हाँस्नुभयो, पछि अलि गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएर कुर्सीको पछाडिको दुई खुट्टाको सहारा अडिँदै सोधेँ, ए हो र? माइकले पुनः दोहोऱ्यायो, हो त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला तिमीले अनुमान गरेका छौ? मैले माइकलाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो।